नमस्कार। तपाईँ अहिले जुनसुकै ठाउँमा हुनुहुन्छ, बसमा, बाइकमा, अफिसमा वा एक्लै कोठामा, आजको यो आधा घन्टा म तपाईँलाई पैसाको कुरा गर्न निम्तो दिन चाहन्छु। तर आज हामी पैसाको कुरा गणित जस्तो गरेर गर्ने छैनौँ, न त कसरी धनी बन्ने, न त 5 मिनेटमा खरबपति नै बन्ने। आज हामी पैसाको कुरा मनबाट गर्नेछौँ। डर, आशा, थकान, तुलना, जिम्मेवारी, यी सबैसँग जोडिएको पैसा। किनभने आजको संसारमा पैसा नोट मात्र होइन, पैसा आज मान, सुरक्षा, डर, पहिचान बनेको छ। र सायद तपाईँ पनि यो सबै महसुस गर्दै हुनुहुन्छ होला। हामीले सानो छँदा पैसा के थियो? तपाईँलाई सम्झना छ? सानो छँदा पैसा के थियो? सुन्नु होला है। पैसा भनेको जबसम्म मेरो अनुभवको आधारमा आमाले दिनुभएको 5 रुपियाँ, स्कुलको टिफिन, दसैँमा पाएको खाममा राखिएको पैसा, आइसक्रिम, कापी, पेन्सिल। त्यो बेला पैसा चिन्ताको कारण थिएन, पैसा खुसीसँग जोडिएको थियो। हामीले पैसालाई माया जस्तै हेऱ्यौँ। आज भने हामी पैसालाई डर जस्तो हेरिरहेका छौँ जस्तो लाग्छ कि मलाई चाहिँ। कहिल्यै सोच्नु भएको छ पैसा कहिले यति भारी बन्यो? आजको कन्टेन्टमा कुरा गर्दा फेर्दाखेरि चाहिँ पैसा भनेको घर भाडा, इएमआई, छोराछोरीको स्कुलको फी, विदेश जाने सपना, समाजको तुलना, फलानो त अघि बढिसक्यो नि भन्ने आवाज। आज हामी बिहान उठ्छौँ र पहिलो सोच के हुन्छ त? आज कति खर्च होला, यो महिना कसरी कटाउने र म पछाडि परिएको त छैन। पैसाले आज हाम्रो निन्द्रा चोरेको छ कि हाम्रो सम्बन्धमा तनाव ल्याएको छ जस्तो लाग्छ मलाई। हामी आत्मसम्मानसँग खोलिरहेका छौँ कि? र दुःखको कुरा, धेरैले यो कुरा कसैसँग भन्न पनि सक्दैन कि। यो भनेको चाहिँ तपाईँको नबोलेको सत्य जस्तो लाग्छ मलाई। आज धेरै मानिस मुस्कुराइरहेका त छन्, तर खालि इन्स्टाग्राममा, फेसबुकमा सबै ठिक्क देखिन्छ कि, तर कसैले भन्दैन म थाकिसकेँ, मलाई पैसाको चिन्ताले भित्रदेखि खाइरहेको छ, म आफूलाई असफल ठान्न थालेको छु। पैसा नहुँदा हामी आफैलाई दोष दिन थाल्छौँ। म नै कम छु, मैले केही गर्न सकिनँ कि भन्ने झुटो दोष आफूले आफूलाई दिने गर्छौँ। तर सत्य के हो भने सिस्टम महँगो छ के, जीवन महँगो छ, सपना महँगो छ। यो तपाईँको कमजोरी मात्र होइन, यो सबैको कमजोरी हो। पैसा र आत्मसम्मान। आज मानिसलाई पक्ष सोधिन्छ कि के गर्छौ, कति कमाउँछौ। कहिल्यै सोधिँदैन तिमी ठिक छौ, तिमी थाक्यौ, तिमी खुसी त छौ। हामी आज आफूलाई कमाइसँग तुलना गर्न थालेका छौँ। कम कमायो भने आफूलाई सानो ठान्छौँ, तर सुन्नुहोस्, तपाईँको मूल्य तपाईँको ब्याङ्क ब्यालेन्स होइन के, तपाईँको इमान्दारी, सङ्घर्ष, धैर्यता, यी सबैको मूल्य छ। तर दुर्भाग्यवश आजको समयमा कुरा गर्नुपर्दाखेरि आजको समाजले त्यो मापन गर्न जान्दैन के। पैसा आवश्यक छ, भगवान होइन, मलाई लागेको कुरा है। फेरि सिधा कुरा गरौँ, पैसा आवश्यक छ। पैसा बिना स्वास्थ्य गाह्रो छ, शिक्षा गाह्रो छ, स्वतन्त्र गाह्रो छ के। तर समस्या कहाँ हुन्छ? जब पैसा सबै थोक बन्छ के। जब पैसा नआउँदा आफूलाई घृणा गर्छौँ, पैसा नहुँदा आफूलाई असफल ठान्छौँ, पैसा नभए प्रेम, सम्मान, शान्ति पनि नभएको जस्तो लाग्छ कि। पैसा साधन हो ब्रो, लक्ष्य होइन। प्लिज पुट इन माइन्ड है। तपाईँका लागि सानो सम्झना है, यदि तपाईँ अहिले सुन्दै हुनुहुन्छ मलाई भने, मनभित्र भारी भइरहेको छ भने म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँ एक्लै हुनुहुन्न, तपाईँ कमजोर हुनुहुन्न। तपाईँको सङ्घर्ष देखिँदैन होला, तर त्यो वास्तविक छ। पैसा ढिलो आउन सक्छ, तर जीवन रोकिँदैन है गाइज। आज सानो कदर भोलि ठुलो अर्थ बन्न सक्छ। आजको यो एपिसोड पैसालाई दोष दिनको लागि बनाएको चाहिँ होइन है मैले। यो एपिसोड पैसाले हामीलाई कस्तो बनाइरहेको छ त्यो महसुस गर्नको लागि मात्र बनाइएको हो। तर आजको कुरा तपाईँको मनको कुरा कुनासँग मिल्यो भने बस यति जान्नुहोस्, तपाईँ ठिक गर्दै हुनुहुन्छ कि, तपाईँ पर्याप्त हुनुहुन्छ कि, र तपाईँको जीवनको मूल्य पैसाले मात्र तय हुँदैन। म तपाईँको साथमा छु। अर्को एपिसोडमा फेरि भेटौँला। यो मेरो सानो कोसिस, आफूले जानेको बुझेको कुरा पैसा सम्बन्धी तपाईँहरू सामु आफ्नो एपिसोडद्वारा पस्किन पाएँ, त्यसको लागि धेरै आभारी छु। भोलि फेरि हामी नयाँ एपिसोडमा नयाँ कुराका साथ भेट्नेछौँ। यति भन्दै आज मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सबैको दिन दामी रहोस्। यदि तपाईँहरूले मलाई चिन्नु भएको छैन भने मेरो नाम सुजेन, you can call me Shoes or Standard Rapper. Love you all. तपाईँको दिन दामी रहोस्।